हेलो एभ्रिवान, आज हामी प्यारामेसियमको रिप्रोडक्सनको बारेमा थोरै स्टडी गर्दैछौँ। प्यारामेसियमको रिप्रोडक्सन चाहिँ दुई प्रकारले हुन्छ, एउटा एसेक्सुअल, अर्को के छ सेक्सुअल मेथडबाट। अब यहाँनिर के बुझ्नु पर्यो भने एसेक्सुअल भनेको चाहिँ है, तर भन्दाखेरि चाहिँ अब बायोलोजिकल्ली भन्दाखेरि चाहिँ ग्यामेटको फ्युजन नभइकन, ग्यामेटको फ्युजन भनेको विथआउट ग्यामेट फ्युजन भनेको दुईवटा ग्यामेट नभइकन यदि अफस्प्रिङ डेभलप हुन्छ भने त्यसलाई चाहिँ हामी असेक्सुअल भन्छौँ। र सेक्सुअलको केसमा चाहिँ ग्यामेटहरू चाहिँ के हुनु पर्यो, फ्युजन हुनु पर्यो है। ग्यामेटहरू के हुन्छ यसमा, ग्यामेटहरू चाहिँ तिम्रो फ्युजन हुन्छ हैन, मेलको र फिमेलको ग्यामेटहरू फ्युजन भएर जाइगोट बन्छ, अनि त्यसपछि बन्नेलाई चाहिँ हामी सेक्सुअल मेथड भन्छौँ। तर यो युनिसेलुलर अर्गानिजमहरूमा चाहिँ हामीले मान्छेमा देखेको जस्तो, अरूमा देखेको जस्तो चाहिँ हुँदैन हैन। तर यसमा दुईटा सेक्सुअलमा चाहिँ दुईटा प्यारामेसियमहरू मिट भएको भएर यसलाई सेक्सुअल रिप्रोडक्सन भनेको। यसमा चाहिँ एउटा मात्रै प्यारामेसियमले एउटा मात्रै आफ्नै कुरा मात्रै डेभलप गरेर भएको भएर चाहिँ त्यसलाई चाहिँ असेक्सुअल भनेको भनेर बुझ्नु पर्यो। अब यहाँ के कुरा बुझ्नु पर्यो भने प्यारामेसियमले एसेक्सुअली चाहिँ ट्रान्सभर्स बाइनरी फिसनबाट डेभलप गर्छ आफ्नो अफस्प्रिङलाई। ट्रान्सभर्स बाइनरी फिसन भनेको चाहिँ के हो भने यो प्यारामेसियम भयो होइन, यो प्यारामेसियम भयो, प्यारामेसियमलाई यसरी बिचबाट काट्यो भने के हो, ट्रान्सभर्स भयो है, ट्रान्सभर्स बिचबाट काट्यो नि त होइन। त्यसपछि यो के भयो, फिसन भयो, टुक्रियो, एउटा माथिको माथि गयो, तलको तल गयो। यसरी डेभलप हुनेलाई चाहिँ हामी के भन्छौँ, ट्रान्सभर्स बाइनरी फिसन भन्छौँ भनेर बुझ्नु पर्यो है। अब अर्को छ सेक्सुअली बाई the conjugation भनेको छ। कन्जुगेसन भनेको चाहिँ दुईटा कुनै प्यारामेसियमहरू केही क्षणको लागि एक आपसमा आएर यसरी टाँसिन्छन्, भित्रको न्युक्लियसहरू यिनीहरूले के गर्छन्, एक्सचेन्ज गर्छन्, अनि त्यसपछि फेरि सेपरेट भएर डेभलप हुने भएर यसलाई चाहिँ के भन्छ त, कन्जुगेसन भन्छ है। अब कन्जुगेसनमा दुईटा प्यारामेसियम चाहियो, that's why it is के भयो, सेक्सुअल भयो। यसमा चाहिँ दुईटा चाहिएन, तर यो के भयो, एउटैबाट टुक्रेर दुईटा भन्यो, त्यसलाई के भन्नु पर्यो, ट्रान्सभर्स बाइनरी फिसन भन्नु पर्यो है त। ल अब एसेक्सुअल सुरु गरौँ यसलाई चाहिँ। ल एसेक्सुअल रिप्रोडक्सन प्यारामेसियममा चाहिँ कुनमा हुन्छ भनेको थिएँ मैले भर्खर, ट्रान्सभर्स बाइनरी फिसनबाट हुन्छ ड्युरिङ फेभरेबल कन्डिसन। यो चाहिँ याद गर्नुपर्छ है। कहिलेकाहीँ इक्जाममा चाहिँ एसेक्सुअल नभनिकन फेभरेबल कन्डिसनमा हुने रिप्रोडक्सन के हो भनेर सोधिदिन पनि सक्छ है। फेभरेबल कन्डिसन भनेको चाहिँ के रहेछ, एसेक्सुअल रिप्रोडक्सन भनेको जस्तै हामीले कसरी बुझौँ भने कोही मान्छे एकदमै इन्डिपेन्डेन्ट छ भने उसलाई अरू चाहिँदैन कि होइन। यो केसमा पनि उसलाई कुनै कुराको कमी छैन, फुड एभाइलेबिलिटी राम्रो छ, उसको बडीमा एनर्जी छ भने उसले अरू पार्टनर चाहिँ खोज्दैन र उसले आफै के गर्न थाल्छ, बच्चाहरू चाहिँ प्रड्युस गर्न थाल्छ। अब यो चाहिँ त्यही भएर के बुझ्नु पऱ्यो, फेभरेबल कन्डिसन। इन्डिपेन्डेन्ट छ भने फेभरेबल हो भन्ने सम्झ न, उसले सोचेको जस्तो छ भने उसले अरूलाई खोज्दैन भन्ने सोच्यो भने सजिलो हुन्छ। त्यो कन्डिसनमा हुनेलाई के भन्छ, एसेक्सुअल रिप्रोडक्सन भन्छ। यो रिप्रोडक्सनको चाहिँ केही कन्डिसनहरू छन्, स्टेपहरू छन्, त्यो एकचोटि हेरौँ है त। ल अब at first paramecium stop feeding है, प्यारामेसियमले चाहिँ पहिला खान छोड्छ and its oral groove began to disappear। अब यसरी विचार गर, यसको चाहिँ जुन ओरल ग्रुप छ, ओरल ग्रुप भनेको चाहिँ खानको लागि हो। अब जब यसले खानै छोड्छ, खानै छोड्छ भने चाहिँ ओरल ग्रुपको खासै काम भएन, त्यही भएर यसको ओरल ग्रुप के हुन्छ, डिसएपियर हुन्छ, हराउँछ, डिजेनरेट हुन्छ भनेर बुझ्नु पऱ्यो है। अब हेर त दुई पोइन्टमा माइक्रोन्युक्लियस ग्रोज इट्स साइज भनेको सानो न्युक्लियस चाहिँ यहाँ हेर त एउटा सानो न्युक्लियस छ, अर्को के छ, ठुलो न्युक्लियस छ। यो मध्ये होइन माइक्रोन्युक्लियस ग्रोज साइज भनेको माइक्रोन्युक्लियस चाहिँ अलिकति ठुलो हुन्छ and start to divide by mitosis division। अब हेर यो फिगरलाई पनि हेऱ्यो भने अलिकति सानोबाट ठुलो भएको छ र डिभाइड हुन लागेको देखिया छ होइन। अब यो के भयो, माइक्रोन्युक्लियस डिभाइडिङ माइटोटिकल्ली भनेको माइटोसिस भन्न नि मिल्यो, जसमा चाहिँ यसको मिनिङ के हो, माइटोसिस भनेको चाहिँ एउटै कुरा बिचमा ठ्याक्क सेम प्रोपर्टिज भएर चाहिँ दुईवटा हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, माइटोसिस भन्छौँ। And macronucleus also start to divide by amitotically भनेको अर्को न्युक्लियस, ठुलोवाला न्युक्लियस पनि डिभाइड हुन थाल्छ तर अमाइटोटिकल्ली भनेको। अमाइटोसिस भनेको चाहिँ कस्तो भन्दाखेरि यसको डिभिजन भएपछि भित्रको क्रोमाटिनहरू यिनीहरू चाहिँ इक्वल नहुन पनि सक्छन्, साइजहरू पनि इक्वल नहुन पनि सक्छन्। त्यसलाई चाहिँ हामी के भन्छौँ? अमाइटोसिस भन्छौँ भनेर बुझ्नु पऱ्यो। अब यही फिगरलाई हेऱ्यो भने यहाँ एउटा पारामेसियमको फिगर दिएको छ है। सबभन्दा पहिला यसले के गर्छ त? खान छोड्छ। त्यही भएर यो ओरल ग्रुभ के भयो? डिसएपियर हुन लाग्यो। अनि त्यसपछि यो माइक्रोन्युक्लियस के हुन लाग्यो त? डिभाइड हुन लाग्यो। अनि म्याक्रोन्युक्लियस पनि के हुन लाग्यो? डिभाइड हुन लाग्यो। म्याक्रो चाहिँ अमाइटोटिकल्ली सम्झिने, अमाइटोटिकल्ली, र माइक्रो चाहिँ के? माइटोटिकल्ली डिभाइड हुन लाग्यो। भनेपछि यो लाइन सकियो। यो मैले इक्जाम ओरिएन्टेड भएर गराइरहेको छु है, बुझाउन भन्दा पनि इक्जामको नोटको रूपमा युज होस् भनेर चाहिँ गरिरहेको छु मैले, नत्र यसो सर बुझायो भने भ्याइहालिन्छ, तर इक्जामको लागि नै नोटै हो, नोटलाई कसरी पढ्ने भनेर भनिरहेको है त। ल, अब अर्को लाइन हेरौँ। हेर है त, 3 नम्बरमा हेर, the body of paramecium start to constrict भनेको छ। भनेको बडी, पारामेसियमको बडी, यसपछि हेर है, अब पारामेसियमको बडी यो फर्स्ट स्टेज थियो। अब यो बीमा हेर है, अब यो पारामेसियमको बडी बिचबाट चाहिँ यसरी टुक्रिन लागेको जस्तो कन्स्ट्रिक्ट भयो। यो बिचको एरियामा चाहिँ के भयो? खाल्टो परेको जस्तो भयो, कन्स्ट्रिक्ट भयो, चुडिन पऱ्यो नि त, ट्रान्सभर्स भनेपछि त बिचबाट काटिनु पऱ्यो। त्यही भएर चाहिँ यो अब के हुन थाल्यो त? बिस्तारै कन्स्ट्रिक्ट हुन थाल्यो। हेर, constrict from the middle of the body अनि simultaneously new oral groove are form भनेको छ। भनेको मतलब अब यो कन्स्ट्रिक्ट हुन थालेपछि हेर यहाँबाट चाहिँ नयाँ ओरल ग्रुपहरू डेभलप हुन थाल्यो, एउटा माथि एउटा तल, दुईवटा ओरल ग्रुप भयो। अब माथितिर छ भने त्यसलाई एन्टेरियर भन्ने, तलतिर छ भने त्यसलाई के भन्ने? पोस्टेरियर भन्ने भनेर बुझ्नु पऱ्यो है त। अब त्यही केसमा कन्ट्र्याक्टाइल भ्याकुल डिभाइड अनइक्वल्ली। अब यो भित्र त हेर त, एउटा कन्ट्र्याक्टाइल भ्याकुल यहाँ छ, अर्को कन्ट्र्याक्टाइल भ्याकुल यहाँ छ, दुईवटा कन्ट्र्याक्टाइल भ्याकुल छ नि त। तर एउटा पारामेसियम हुनको लागि त एउटै पारामेसियमभित्र दुईवटा कन्ट्र्याक्टाइल भ्याकुल हुनुपर्छ। त्यही भएर के हुन्छ भने यो कन्ट्र्याक्टाइल भ्याकुल बिचबाट डिभाइड हुन्छ अनइक्वल्ली। एउटा कन्ट्र्याक्टाइल भ्याकुल दुईवटा भयो नि, यो दुईवटा बनेको चाहिँ एउटा तलतिर सेन्टरतिर जान्छ, यसको पनि दुईवटा काटियो, एउटा कहाँ जान्छ? सेन्टरतिर जान्छ। त्यही भएर यहाँ कतिवटा भयो? दुईवटा। यहाँ पनि कतिवटा हुन्छ? दुईवटा हुन्छ। ल, त्यसपछि हेर त, contractile vacuole divide unequally and daughter vacuole move toward center, micro and macronucleus completely divide भनेको मतलब हेर यहाँनिर हेर। अब अघि त्यो जुन न्युक्लियस के अरे कन्ट्र्याक्टाइल भ्याकुल थियो, कन्ट्र्याक्टाइल भ्याकुल एउटा माथि आयो, एउटा तल आयो, एउटा माथि आयो, एउटा तल आयो, दुईवटा कन्ट्र्याक्टाइल भ्याकुल भयो। त्यसपछि यो अघि पनि यो न्युक्लियस चुडिन चुडिन लाग्थ्यो नि यहाँनिर, त्यो चुडेर अब के भयो त? ठ्याक्कै दुईवटा दुईवटा सेट भयो यसरी। अब मात्र के भयो? यहाँ चुडिन मात्रै बाँकी छ, भनेको सेपरेट हुन मात्रै बाँकी छ। अब हेर है त, the cytoplasm is completely divided। अब साइटोप्लाज्म बिचको के हुन्छ? कम्प्लिटली डिभाइडेड हुन्छ। त्यही भएर दुईवटा equal and genetically identical paramecia are form भनेको अब दुईवटा चाहिँ के हुन्छ त? यसको बच्चाहरू डेभलप हुन्छ। एउटा माथितिरकोले माथिको बच्चा जन्माउँछ, तलतिरकोले तलको बच्चा जन्माउँछ है। अब daughter paramecia form from anterior side is called proter भनेको यो माथिबाट बनेकोलाई चाहिँ प्रोटर भन्ने, तलतिर बनेकोलाई चाहिँ के भन्ने त? ओपिस्थे भन्ने भनेर बुझ्नु पऱ्यो है त। दुईवटा भयो। यो दुईवटा चाहिँ साइज के हुन्छ? यसको साइज इक्वल हुनु पर्यो र दुइटैको प्रोपर्टिज पनि के हुनु पर्यो? आइडेन्टिकल हुनु पर्यो भनेर बुझ्नु पर्यो। भनेपछि के बुझ्यो त? ट्रान्सभर्स बाइनरी फिसनबाट दुईवटा न्यू डटर पारामेसियाहरू चाहिँ फर्मेसन हुँदो रहेछ भनेको। अब हेर, the whole process is completed in 30 to 120 minute। अब कुनै बुकहरूमा 20 देखिरहेको हुनसक्छ, कुनैमा के देखाएको हुन्छ, त्यसमा केही टेन्सन लिनु पर्दैन। यसमा चाहिँ अबाउट लेख्ने, किनभने यो कन्डिसन भनेको त्यसको सराउन्डिङ हेरेर अरू कुराले म्याटर गर्छ। They reproduce asexually two three times in a day भनेको एक दिनमा दुई तिनचोटि यसले के गर्छ? रिप्रोड्युस गर्छ। डिपेन्ड अन इन्भाइरोमेन्टल कन्डिसन, इन्भाइरोमेन्टको कन्डिसन हेरिकन है त। यति भएपछि हाम्रो एसेक्सुअल रिप्रोडक्सन सक्यो। एकचोटि फेरि रिभाइज गरौँ। सबभन्दा पहिला यसले के गर्न छोड्छ? फिडिङ गर्न छोड्छ। फिडिङ गर्न छोडेपछि यसको के हराउँछ त? ओरल ग्रुभ डिसएपियर हुन्छ, ठुलो न्युक्लियस अमाइटोटिकली डिभाइड हुन्छ र सानो न्युक्लियस माइटोटिकली डिभाइड हुन्छ। त्यसपछि यसको बडीमा के आउँछ? कन्स्ट्रिक्सन आउँछ र त कन्स्ट्रिक्सन आयो। कन्स्ट्रिक्सन आएपछि, यो कन्स्ट्रिक्सन आएपछि के हुन्छ त? बिस्तारै यो न्युक्लियसहरू पनि डिभाइड हुँदै गएको छ, नयाँ ओरल ग्रुपहरू के भयो? डेभलप भयो है। ओरल ग्रुपहरू नयाँ डेभलप भयो। त्यसपछि हे यो एउटा कन्ट्र्याक्टाइल भ्याकुल छ नि, यो कन्ट्र्याक्टाइल भ्याकुल पनि दुईटामा डिभाइड हुन्छ। यसरी दुईटामा डिभाइड भयो र दुइटैतिरको चाहिँ एउटा चाहिँ सेन्टरमा गएर बस्छ। यसरी सेन्टरमा गएर यसरी बस्छ। सेन्टरमा गएपछि अब यो टोटल्ली के हुन्छ? सेपरेट हुन्छ, जसले गर्दा यहाँ हेर त, नयाँ प्यारामेसियममा अब न्युक्लियसहरू पनि डिएट्याच भयो, न्यु ओरल ग्रुभ पनि बनेकै छ, अनि दुइटैमा न्यु ओरल ग्रुप बन्यो। अनि त्यसपछि कन्ट्र्याक्टाइल भ्याकुल पनि दुइटा दुइटा भयो, जसले गर्दाखेरि अब साइटोप्लाज्म के हुन्छ? छुट्टिन्छ। छुट्टिएर दुईटा चाहिँ के बन्यो त? नयाँ पारामेसियाहरू चाहिँ बन्यो। र यो माथिकोलाई चाहिँ हामी के भन्छौँ? प्रोटर भन्छौँ। तलकोलाई चाहिँ हामी के भन्छौँ? ओपिस्थे भन्छौँ। यसरी 20देखि अथवा 30देखि 130 मिनटमा चाहिँ यसले के गर्छ त? नयाँ यो होल रिप्रोडक्सन प्रोसेस चाहिँ कम्प्लिट गर्छ भनेर बुझ्नु पऱ्यो।